रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ। हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ, संवाद हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ। पार्टी नियमित प्रक्रियाले अब आज 3.5 वर्ष जस्तो लगभग भयो हामी पार्टी स्थापना भएको, हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो संवादमा पहिला नेगोसिएसनमा के के कुराहरू आउँछ, कसका नेगोसिएसनका बटम लाइनहरू के के हुन्, ती कुराहरूले तय गर्ने कुराहरू हुन्। मिल्नुपर्छ भन्दैमा कसैको पनि मेरो गोरुको 12 टक्का त हुन्न होला होइन। अब पार्टीमा आइसकेपछि सबैको एउटा मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नि नबदलिने स्थिति हुन सक्ला होइन।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले पहिले नै प्लानिङ गरेर जेलबाट निकालेको भन्ने समाचार पनि आएको छ।
अब पार्टी चाहिँ हामी भइसकेको कारणले एउटा चाहिँ लेजिटिमेट हिसाबले, आधिकारिक हिसाबले पार्टी स्थापना गरेर संसदीय अभ्यासमा हामी यति धेरै खरो उत्रिएर एउटा जनताको आवाजहरूलाई संसदमा पुर्याएर आएको पार्टी भएको कारणले गर्दाखेरि अब हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ। तर अब कसरी माहौल अगाडि बढ्छ, को कति फ्लेक्सिबल हुन्छ, को कति अगाडि जोडिएर जान सक्नुहुन्छ, यसलाई हामीले भोलिका दिनमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
ठाउँको सन्दर्भमा
रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो। आगामी राजनैतिक घटनाक्रमहरू के हुन्छ भन्ने कुराको कसैले मान्ने नमान्ने कुराले हामीले त्यसलाई चाहिँ अनुमानको भरमा फेरि हाम्रा गतिविधिहरू, हाम्रा धारणाहरू अलग गर्ने कुरा पनि आउँदैन। नियमित प्रक्रियामा अहिले अब जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनैतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ, त्यो भनेको चुनाव हो। जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। त्यसकारणले अब कुन दलले के खालको प्रतिक्रिया दिइराखेको छ र ती प्रतिक्रियाहरूलाई जनताले कसरी हेरिराख्नु भएको छ, त्यो अब जनताको आफ्नो मूल्याङ्कनको विषय भयो। तर अहिलेको परिवेशमा सरकारले चुनाव घोषणा गरिसक्यो र चुनाव घोषणाको लागि निर्वाचन आयोगले पनि केही मितिहरू चाहिँ टाइमलाइनहरू सेयर गरिसकेको छ। त्यसको आधारमा हामीले आफूलाई तयारी गर्नलाई हामीले थालनी गरेका। आज समिति बनिसकेपछि अब गरेका संवादहरू औपचारिक होलान्।
अनौपचारिक
अब आजभन्दा अगाडि गरेका संवाद, मैले गरेका संवाद, उहाँले गरेका संवाद, पार्टीका अरू साथीहरूले गरेका संवाद, ती सबै व्यक्तिगत रूपमा अनौपचारिक रूपमा गरेका संवादहरू हुन्। त्यसलाई पार्टीको अहिलेको अब केन्द्रीय समिति अथवा सचिवालय, त्यो दुइटैले वास्तवमा त्यसलाई व्यक्तिगत संवादकै रूपमा चिनेको छ। त्यसलाई त्योभन्दा बढी पार्टीको संवादको रूपमा हामीले हेरेका छैनौँ।
अनि केही बटम लाइनहरू पनि राखिएको छ, जस्तो कि सभापति लामिछानेलाई जेल मुक्त गरिदिएको शर्तमा नै उहाँहरूलाई पार्टी प्रवेश पनि हुन लागेको हो कि भन्ने शङ्का उपशङ्का पनि चलिरहेको होला, त्यस्तो पनि केही छ बटम लाइनहरू?
छैन। हामी हेर्दैछौँ। अब यो मुद्दा अदालतमा गएको छ, अदालतको आफ्नै एउटा नियमित प्रक्रिया हुन्छ। तर अब अदालतले गर्ने काम कारबाही त्यो अदालतले गर्ने हो, तर अब सरकारले लिएर जाने दाबीहरू एक प्रकारका छन्। त्यसकारणले अब अदालतमा पुगिसकेको मुद्दामा सरकारले खास धेरै इन्टरफेयर गर्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो आफैमा एउटा चाहिँ सोच्ने विषय, सोचनीय विषय हो जस्तो मलाई लाग्छ। यद्यपि अब अघिल्लो सरकारले प्रतिशोध साधेको हो भन्ने कुरामा दुई मत छैन। अहिले अब विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि अहिले चाहिँ भनिरहनु भएको छ रवि लामिछानेलाई साँच्चीकै धेरै प्रतिशोध नै भयो, हामीले पनि महसुस गरेका छौँ भनेर अनौपचारिक संवादहरूमा भनि नै रहनु भएको हुन्छ। अब सेटलमेन्ट कुनै न कुनै तरिकाले यो राजनीतिक संवाद त आफ्नो ठाउँमा छ, तर अब उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो भन्ने हो हाम्रो कुरा।
दबाब हुन्छ कि हुँदैन अहिलेको सरकारबाट तपाईँहरूको यो विषयमा, जस्तो किनकि तपाईँको पार्टी सभापति बाहिर हुनुहुन्न, जेलभित्रै हुनुहुन्छ।
कोर्टमा हामीले हिजो पनि दबाब दिएको थिएनौँ, आज पनि दबाब छैन। कोर्टले आफ्नो प्रक्रिया नियमित हिसाबले गर्छ। तर सरकारसँग हाम्रो हिजोको दिनमा राजनीतिक प्रतिशोध साधेको र राजनीतिक प्रतिशोध साधेका धेरैवटा इन्स्टेन्सेसहरू, घटनाक्रमहरू थिए जुन चाहिँ तपाईँहरूलाई हामीले भनिराख्नै परेन होइन। त्यो मध्यरातका घटनाहरूदेखि लिएर 84 दिनसम्म अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम गर्ने ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तर त्यसमा जुन सरकारले काम कारबाही गर्छ त्यो सरकारले काम कारबाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्।
एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले पहिले नै प्लानिङ गरेर जेलबाट निकालेको भन्ने समाचार पनि आएको छ र तपाईँहरूले उक्साएर चाहिँ गरेको भन्ने कुरा यसलाई चाहिँ अलिकति क्लियरिफाई गर्नु हो।
त्यो त कति आयो, के के आयो, अब
तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेलबाट निकालेको थियो।
हामीले सुरक्षाको दृष्टिकोणले मनिष झाले पहिला नै प्रवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ। हामी लगभग 3 बजे त्यहाँ पुगेका थियौँ। उहाँको सुरक्षाको विषयमा गेटमा लिएर आएर असरल्ल छोडिया छ र सुरक्षाको विषयका लागि हामी पुगेका हौँ। ती समाचारहरू मा मेरो त्यति ध्यान पुग्याइन छैन र ती चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ।
चौथोदेखि बाहेक अरू कुरा चाहिँ मिल्ने हो कि के हो त?
नमिलेर के गर्ने त? के बिग्रिया छ र? बिग्रेकै छैन। बिग्रेको कहाँ कहाँ छ त्यतापट्टिलाई यो प्रश्न जायज होला। बिग्रेको छैन, बिग्रिन दिन हुँदैन। आज देशैभरिको आम नागरिकको ती भावनाहरू, जुन भावना यो पार्टीप्रतिको विश्वास र यो पार्टीप्रतिको आम युवाको अपेक्षा, त्यसलाई बिग्रिन बिगार्न दिन हुँदैन।
होइन हरिजी, मैले चाहिँ के सन्दर्भमा सोधेको भने कि किनकि अहिले बालेनजीसँग गृहमन्त्री छ, त्यस अर्थमा चाहिँ कहीँ त्यता पनि हो कि भन्ने कुरामा
त्यो कस्तो खालको प्रश्नै भएन यो। बालेनजीसँग गृहमन्त्री छ भने उहाँ त मेयर हो नि,
हो। तर
उहाँको नेतृत्व के, उहाँको नेतृत्वमा हो
बालेनजीले समर्थन गरेका व्यक्ति।
उहाँको एक निकै नजिकको उहाँको सिफारिसमा भएको गृहमन्त्री हुनुहुन्छ, त्यस अर्थमा कतै त्यो पनि हो कि बटम लाइन?
र? होइन, त्यस्तो केही पनि होइन। त्यो आशंकाहरूमा यो बिचमा हेर्नुहोस् त, लगभग एक महिनाका बिचका शङ्का, उपशङ्का, आशंकाहरू अलिकति एक महिना बिते पछाडि अलि धैर्यवान भए पश्चात अनि फेरि सबैलाई हामीले अलिकति आफूभित्रको विवेकले हेरे पश्चात कति तथ्यहरू कति कुराहरू आइहाल्छ नि। भने पछाडि यो एक दुई दिनमै बनेका हेडलाइन, एक दुई दिनमै बनेका समाचारहरूलाई बेसमारी त्यतापट्टि नभुलौँ, अलिकति विवेकी बनाउँ।
फागुन 21 गते छ नि सर, चुनावमा गइरहँदाखेरि कुलमान, बालेन, रवि एक भएर जाने सम्भावना पनि छ होला नि।
किन छैन? पक्का छ नि। त्यही त भने हो त, हिजोको सबैले त्यही त भने हो नि, आम नागरिकको अपेक्षा त्यो होला, त्यो त छ नि त। सम्भावना नभए चिज हुन्छ र भने अहिले मैले त
तपाईँहरूलाई त्यसमा टाइटलमा मात्रै अब्जेक्सन कि त्यो भित्रको कुरा पनि हेर्नुभयो, त्यसमा नि अब्जेक्सन छ?
त्यो पनि होइन। यस्तो छ, कस्तो भन्दा अनौपचारिक, अहिले नै मान्यज्यूले जोडिसक्नुभयो, अनौपचारिक रूपमा थालिएका संवादहरूलाई औपचारिकतामा लिएर आउनका लागि एउटा चिज डाक्टर स्वर्णिम वाग्लेको संयोजनमा एउटा आज कमिटी नै बन्ने त्यो भइहाल्यो। अर्को चिज कस्तो भन्दा सम्भावनाका कुराहरूमा आम नागरिकको हार्दिकता जुन छ नि, नयाँ शक्तिहरू टुटफुट भएर चुनावमा जान हुँदैन भन्ने एउटा चिज, त्यो आवाजको नेतृत्व त कसैले न कसैले गर्ने, त्यो गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो। त्यसका लागि त हामी तयार छौँ, हामी खुल्ला छौँ। यो त अहिले होइन नि, पहिल्यैदेखि भन्दा भन्दै भन्दा भन्दै यो पार्टी खोलिनु अगाडि हाम्रो पार्टी सभापति रवि लामिछानेले गरेका प्रयत्नहरू भन्नुहोस् न, सबै उहाँहरूसँग त पार्टी खोल्ने वरिपरि नै भएका संवादहरू हुन्। अब समय परिस्थितिले 21 फागुनको लागि त्यो मोर्चामा सामेल गराउनको लागि त्यो परिस्थिति बन्यो भनेदेखि त यो त राम्रो भयो नि।
जस्तो हरि सर एउटा प्रश्न, जस्तो तपाईँ लगायतका केही नेताहरूको नाम जोडेर एउटा समाचार के आयो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले पहिले नै प्लानिङ गरेर जेलबाट निकालेको भन्ने समाचार पनि आएको छ र तपाईँहरूले उक्साएर चाहिँ गरेको भन्ने कुरा यसलाई चाहिँ अलिकति क्लियरिफाई गर्नु हो।
त्यो त कति आयो, के के आयो, अब
तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेलबाट निकालेको थियो।
हामीले सुरक्षाको दृष्टिकोणले मनिष झाले पहिला नै प्रवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ। हामी लगभग 3 बजे त्यहाँ पुगेका थियौँ। उहाँको सुरक्षाको विषयमा गेटमा लिएर आएर असरल्ल छोडिया छ र सुरक्षाको विषयका लागि हामी पुगेका हौँ। ती समाचारहरू मा मेरो त्यति ध्यान पुग्याइन छैन र ती चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ, केही छैन।
जस्तो फागुन 21मा चुनाव हुने भनेर तपाईँहरू लाग्नु भएको छ, अब बाचापत्र बनाउनलाई समिति पनि भइसकेको छ, तर हिजो मात्रै पूर्व प्रधानमन्त्रीले चुनावै हुँदैन, चुनाव मान्दैनौँ, संसद पुनर्स्थापना हुन्छ भन्ने जस्ता कुराहरू दिनुभएको छ। छानबिन समितिका प्रतिवेदनलाई पनि मान्दैनौँ भनिरहनु भएको छ नि।
अब यस्तो छ, पछिल्लो राजनीतिक बदलिँदो परिवेशमा जे जस्तै घटनाक्रमहरू भए ती घटनाक्रमहरूलाई जे यथार्थ छ त्यो यथार्थलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ।
उहाँले।
अब आगामी राजनीतिक घटनाक्रमहरू के हुन्छ भन्ने कुराको कसैले मान्ने नमान्ने कुराले हामीले त्यसलाई चाहिँ अनुमानको भरमा फेरि हाम्रा गतिविधिहरू, हाम्रा धारणाहरू अलग गर्ने कुरा पनि आउँदैन। नियमित प्रक्रियामा अहिले अब जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनीतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ, त्यो भनेको चुनाव हो। जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। त्यस कारणले अब कुन दलले के खालको प्रतिक्रिया दिइराखेको छ र ती प्रतिक्रियाहरूलाई जनताले कसरी हेरिराख्नु भएको छ त्यो अब जनताको आफ्नो मूल्याङ्कनको विषय भयो। तर अहिलेको परिवेशमा सरकारले चुनाव घोषणा गरिसक्यो र चुनाव घोषणाको लागि निर्वाचन आयोगले पनि केही मितिहरू चाहिँ टाइमलाइनहरू सेयर गरिसकेको छ। त्यसको आधारमा हामीले आफूलाई तयारी गर्नलाई हामीले थालनी गरेका।
आम नागरिकको बुझाइ छ। त्यसका लागि परिवर्तनका लागि उत्सुक शक्तिहरूसँगको सहकार्य भइदियो हुन्थ्यो भन्ने हार्दिकता आम नागरिकमा छ।
यता नि हेरौँ है। ओके
परिवर्तनको लागि, परिवर्तनकामी शक्तिहरूको लागि आम नागरिकको त्यो हार्दिकता छ। त्यसका लागि अनौपचारिक रूपमा अथवा केही छलफल भयो होला, तर त्यो जसरी आयो, को कहाँ सभापति रे, को कता संरक्षक रे, को के रे, यी सबै चिज केही पनि होइन। आज डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा उच्च संवाद समितिको एउटा उहाँको संयोजकत्वमा बनेको छ। आम नागरिकले अपेक्षा गरेको त्यो हार्दिकताको भावनालाई समन्वय गर्नका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आज कमिटी बनेको छ। अब आउने दिनहरूमा हामी हेडलाइनको पछाडि लाग्न पर्दैन, स्वर्णिम वाग्लेले समन्वय गरेर अगाडि यो सबैतिरको यो हार्दिकता जुन किसिमको अपेक्षा आम नागरिकको छ त्यसमा संवादहरू हुन्छ। तर हिजोको त्यो हेडलाइनकोमा चाहिँ त्यसमा चाहिँ काहीँ केही पनि होइन।
सर, त्यो हेडलाइनमा नमिले पनि त्यो समाचारमा कति प्रतिशतसम्म सत्यता छ
कहीँ सत्यता छैन होइन,
सत्यता छ भन्ने कुरा आयो।
त्यति चाहिँ भनिदिनुहोस् न। केही त
होइन, त्यसमा चाहिँ त्यो जुन समाचार र जुन हेडलाइन आयो त्यो हेडलाइनमा जिरो सत्यता, जिरो, तपाईँहरूलाई फेरि दोहोऱ्याउँ, जिरो सत्यता। किनभने आजको दिनमा पार्टी सभापति हामीसँग हुनुहुन्छ, हाम्रो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, हामीसँग दुईजना उपसभापति हुनुहुन्छ, हामीसँग केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामीसँग यति पर्याप्त नेताहरू हुनुहुन्छ कि सभापतिमा अहिले आयातित सभापति बनाउने भन्ने विषयमा हाम्रो पार्टीमा चर्चा भएको छैन।
भित्रको खुराकमा चाहिँ।
सभापति हाम्रो लागि रवि लामिछाने नै हो। त्यस कारणले गर्दाखेरि वैकल्पिक शक्तिहरू अथवा चाहिँ नयाँ उदाउन खोजेका नेतृत्वहरू अथवा समाजमा भइरहेका हरेक तह तब्काका व्यक्तिहरूसँग संवाद हामीले जरुर गर्नुपर्छ। अब संवाद गरेर निकासको वातावरण जरुर खोज्नुपर्छ। त्यो भन्दै गर्दा हाम्रो पार्टीको जे संरचना छ त्यो संरचनामा फेरबदल चाहिँ हुँदैन।